गोर्खा जनमुक्ति मोर्चाको श्रमिक संगठनका एक प्रतिनिधि मण्डलले आन्दोलनरत निप्पोन कर्मचारीहरूलाई भेटघाट गरी उनीहरूको समस्या बुझेका छन् भने आफूहरूबाट हुन सक्ने सहयोग गर्ने आश्वासन दिएका छन्। जुस्लो सभापति तथा कानूनी सल्लाहकारको नेतृत्वमा आएको टोलीले आन्दोलनरत कर्मचारीहरूको अवस्था बारेमा जमिनी रूपमा बुझ्दै उनीहरूको पक्षमा हरदम आफूहरू रहने बताएका छन्। अर्कोतिर प्रतिनिधि टोलीसँगै गोर्खा जनमुक्ति मोर्चा रिम्बिक लोधोमा समष्टि प्रतिनिधिहरू पनि दोस्रो पटक कर्मचारीसँग भेटघाट गरी उनीहरूको आन्दोलनमा क्षेत्रीय सरकार गम्भीरताको साथमा अघि आउनुपर्ने बताएका छन्।
नमस्कार, म सत्यन गिरी।
हजुर।
हामी जनमुक्ति अनअर्गनाइज सेक्टर लेबर युनियनबाट आएको।
हजुर।
हामी यहाँ चाहिँ तपाईँहरूको अब 33 दिन भइसकेको छ तपाईँहरू यो आन्दोलनरत हुनुभएको र यो हामी बुझ्यो। हिजो पनि हाम्रो यहाँ क्षेत्रको पार्टी रिप्रेजेन्टेटिभ्सहरूले हामीसँग गएर बात गर्नुभयो र हामीले यो बुझेर चाहिँ अब हामी पनि यसमा तपाईँहरू लेबर हो, लेबर युनियन हो हामी र हामी एक हुनुपर्छ भनेर हामी सोलिडारिटी देखाउनु र तपाईँहरूको के छ डिमान्ड्स, चार्टर अफ डिमान्ड के छ त्यो बुझ्नु पनि हुन त बुझ्नु त हामीले थ्रु मिडिया पनि हामीले निकै बुझिसकेको छौँ होइन। र हामीले अहिले पनि आएर तपाईँहरूसँग बात गर्दाखेरि हामीले के जान्नुमा आयो भन्दा यहाँ जो लेबर्सहरूलाई चलाइरहेको छ नभए जो इम्प्लोइजहरू यहाँ इन्गेज हुनुहुन्छ 14 जना, उहाँहरू चाहिँ कम्पनीले टोटली अगेन्स्ट the ल नभए वेस्ट बेङ्गाल मिनिमम वेज एक्ट नभए लेबर एक्टको अगेन्स्टमा नै काम लगाइरहनु भएको रहेछ। यो हामीले यो बुझ्नुमा आयो र अब यसमा हामी तपाईँहरूको जे आन्दोलन छ त्यसमा हामी हाम्रो पार्टी र हामी भातृ सङ्गठन टोटली तपाईँहरूको सपोर्टमा छ। हामीले जे सहयोग गर्नुपर्छ हामी त्यसको लागि हामी टोटली तपाईँहरूसँग साथमा छौँ होइन। तपाईँहरूले जे हामीलाई जहाँ जाउँ भन्नुहुन्छ, जसरी हामीलाई हिँड भन्नुहुन्छ, हामी हिँड्नुको लागि रेडी छौँ। त्यही सोलिडारिटी देखाउनु चाहिँ आज हामी तपाईँहरूको माझमा उपस्थित भएको छौँ।
तपाईँले यहाँहरूको दुःख बुझिसकेपछि कम्पनी पक्षले कुन हदसम्म चाहिँ एउटा मतलब शोषणै भनौँ न त होइन, शोषण गरेको पाउनुभयो?
यहाँ त अब शोषण त तपाईँको
लिगल टर्ममा भन्नु पऱ्यो भने के के त्यस्तो कुराहरू
बेसिक पे नैदेखि लिएर तपाईँको दिने फेसिलिटिजहरूदेखि लिएर सबैमा उहाँहरूले फेल गर्नुभएको छ नि। अब बेसिक पे मिट गर्नुभएको छैन। हेर्नुहोस्, तपाईँहरूले भन्नुहुँदैछ तपाईँहरू काम गरेको 20 वर्ष 24 वर्ष भइसक्यो, स्यालेरी हेर्नुहुन्छ भने 5,000 छ। गभर्मेन्ट अफ वेस्ट बेङ्गलको स्यालेरी मिनिमम स्ट्रक्चर स्किल्ड वर्कर्सको नै त्यति छैन, त्यसको डबल ट्रिपल रेटमा हुनुपर्नेमा तपाईँहरूलाई 5,000 दिइरहेको छ। तपाईँहरूको न त हलिडेजको हिसाब छ, गभर्मेन्टकै हिसाबले पनि चारवटा हलिडेज त नेसनल हलिडेज पाउनुपर्ने हो, त्यो तपाईँहरूले पाउनु भएको छैन। वर्किङ आवर्स तपाईँहरूको डिफाइन्ड छैन होइन, 28 आवर्स 48 आवर्स वर्किङ हुनुपर्नेमा त्यो पनि तपाईँहरूको डिफाइन्ड छैन। तपाईँहरूले बोनस पाउनु भएको छैन, तपाईँहरूले सेफ्टी इक्विपमेन्ट्सहरू केही पाउनु भएको छैन। यस्तो हाजार्डियस इन्डस्ट्री जस्तो भनौँ न, यो त अब हाइड्रोल प्रोजेक्ट भनिन्छ, हाजार्डियसमा आउँछ, त्यो हाजार्डियसको लागि सेफ्टी इक्विपमेन्ट छैन। न त यहाँ एउटा स्ट्यान्ड बाई एम्बुलेन्स छ, यहाँ केही भयो भने दुर्घटना केही भयो भने तपाईँहरूलाई नियरेस्ट मेडिकल उयसमा इन्स्टिट्युटमा लानुको लागि एम्बुलेन्स छैन। यो सब चिजलाई हामीले हेर्दाखेरि चाहिँ यो प्रोजेक्ट चाहिँ एकदमै नेग्लेक्टेड पाराले चलिरहेको छ र गभर्मेन्टले कसरी चल्नु देख्छ अहिलेसम्म हामी त्यो देखेर चाहिँ दङ्ग परेको छौँ। हामीले यहाँको लोकल एडमिनिस्ट्रेसनलाई पनि रिक्वेस्ट गर्छौँ कि यस्तो हाजार्डियस इन्डस्ट्री जो चलाउँदैछ त्यसलाई चाहिँ निगरानी गर्नै पर्छ। घटना घटिसकेर हामी सचेत हुनु भएन नि, घटना घट्नु दिनु भएन नि त। यसको लागि चाहिँ हाम्रो लोकल एडमिनिस्ट्रेसनले पनि एकदमै फोकस पुऱ्याउनु पर्ने जस्तो चाहिँ हामीले देख्यो आज यहाँ आएर हेर्दा।
हजुर, हामीले सुन्नुमा आएको 7 तारिक चाहिँ यहाँ एउटा सायद बैठक हुन्छ होला, कम्पनीले यहाँको प्रधानहरूलाई चिठी काट्छ भन्ने सुनेको थियौँ, त्यसमा के भन्न चाहनुहुन्छ तपाईँहरू?
7 तारिकको जो बैठक छ त्यसको लागि हामी तपाईँहरूलाई अग्रिम शुभकामना दिन्छौँ, राम्रो होस् भनेर। हामी यहाँको जसले लोकल एडमिनिस्ट्रेसन चलाउनु हुँदैछ नभए हाम्रो एरियामा जिटिए चलाउनु हुँदैछ, उहाँहरूलाई पनि हामी के रिक्वेस्ट गर्छौँ भने वर्कर्सको हितमा चाहिँ यो एग्रिमेन्ट हुनुपर्छ। 7 तारिक जो छ डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनबाट जो आउनुहुन्छ उहाँलाई पनि त्यही भन्छौँ, वर्कर्सको हितमा हुनु पर्यो, जे बाई ल छ त्यो हुनै पर्यो होइन। मेडिकल फेसिलिटिजहरूदेखि लिएर एभ्रिथिङ हाम्रो वर्कर्सहरूले पाएको हुनु पर्यो भन्ने चाहिँ हामी रिक्वेस्ट गर्छौँ। उहाँले बुझ्नु पर्यो नि त, यो 24-25 वर्ष काम गरिसकेर पनि केही फेसिलिटिज नहुँदाखेरि चाहिँ कस्तो हुन्छ त्यो चाहिँ हाम्रो एडमिनिस्ट्रेटर्सहरूले बुझ्नै पर्छ।
यो यसरी यस्तो खालको कमी कमजोरी यसरी आउनु आफ्नै आँगनमा भने यसमा कसको दोष हुनसक्छ? हाम्रै यो कर्मचारीहरूको या के तपाईँलाई के लाग्छ तपाईँको सोचमा?
हामी यहाँ अघि हामीले भन्यौँ नि, हाम्रै जग्गामा, हाम्रै बारी खेतीमा, हाम्रै जग्गामा एउटा प्लान्ट इस्ट्याब्लिस हुँदैछ र हामी नै शोषित हुँदैछौँ।
हजुर। हजुर।
अब यसमा चाहिँ यहाँ हेर्नुहोस्, हामीले हाम्रो कर्मचारीहरू त लाई दोष हामी साह्रै दिँदैनौँ, किनभने कतिजनाले एक्ट बुझ्नु भएको हुँदैन, कतिजनाले त्यो डेप्थमा गएकै हुँदैन। त्यति बेला कामको नेसेसरी भएकोले उहाँले काम गर्नुभयो होला, तर त्यहाँदेखि माथि त हाम्रो लोकल एडमिनिस्ट्रेसन त हुनुहुन्छ नि त।
हजुर।
लोकल एडमिनिस्ट्रेसनले चाहिँ यो जग्गामा चाहिँ आफ्नो निगरानी चाहिँ पुऱ्याउनै पर्ने हुन्छ। यस्तो शोषित गर्ने जग्गा त पुरा छ होला नि त, शोषण गर्ने जग्गा त, त्यो जग्गाहरू चाहिँ हेर्नै पर्छ र हाम्रो मान्छेले चाहिँ न्याय पाएकै हुनुपर्छ।
हजुर। हजुर।
र न्याय पाउनुको लागि तपाईँहरू जसरी 14 जना एक जग्गा आउनु भएको छ, अरू जग्गामा त्यो नभएपछि के उहाँहरूले न्याय नपाउने?
हजुर।
त्यसलाई न्याय दिलाउने काम त हाम्रो त छ नि त, लोकल एडमिनिस्ट्रेसन छ नि त।
हजुर।
त्यो लोकल एडमिनिस्ट्रेसनले चाहिँ उहाँहरूलाई न्याय दिलाएकै हुनुपर्छ।
एउटा यो अहिले छ हल्ला चल्दैछ होइन धेरै अगाडिदेखि, यो निप्पोनले चाहिँ टेर्दैन, यसपटक पनि केही गरिदिँदैन यिनीहरूको भन्ने एउटा छ। यसमा चाहिँ के कर्मचारीले घुँडा टेक्नै पर्ने हो कि कम्पनीको यो रवाई यति नै रहन्छ त है?
हामीलाई लाग्छ no one is above the law.
हजुर।
इन्डिया चाहिँ डेमोक्रेटिक कन्ट्री हो र त्यसको एउटा लले चल्छ। त्यही कारण कसैले कसैलाई दबाउ दिएर त्यो हुनेवालै छैन क्या।
हजुर। हजुर।
हामी जो छ नि, हामी सही मार्गमा हिँड्यो भने नि कसैले पनि हामीलाई दबाउनु सक्दैन।
हजुर।
यो चाहिँ हामीमाथि डिपेन्ड गर्छ। हामी मतलब हामी कर्मचारीहरू, हामी मतलब हामी लोकल एडमिनिस्ट्रेसनहरू पञ्चायत लेभलमा होस् या हामी मतलब हामी जिटिए, हामी सही हिँड्यौँ भने चाहिँ हामी सक्सेसफुल हुन्छौँ।
हजुर। हजुर।
हामी तिनजनामा कुनै एकजना विङ चाहिँ फेलियर भयो भने चाहिँ तपाईँले भनेकै कुरा आइपुग्छ।
हजुर। हजुर। हजुर।
त्यही कारण हामी तिनैजना जो यहाँ इन्भल्भ छ हामी सही हिँड्नुपर्छ।
हजुर। हजुर।
वर्कर्स पनि, लोकल बडी पनि र जिटिए एडमिनिस्ट्रेसन पनि हामी सब सही हिँड्यौँ भने चाहिँ यो लले बाइन्ड गरेको जग्गा हो नि त। No one is above the law.
हजुर।
हामी सही डेस्टिनेसनमा पुग्छौँ पुग्छौँ।
आजसम्म 31 दिनसम्म यहाँहरूले यो प्रोजेक्ट बन्द गरेर एकदमै निर्धक्क बसिरहेको छ होइन। कर्मचारीहरू पनि अब यो कसै किन बसेको होला भन्ने यत्रो लस खपेर बसिरहनु भएको छ। अनि काहीँ न काहीँ यिनीहरूले कानुनी दौपेचहरू पो गर्छ कि भन्ने एउटा यहाँले त्यो सोच पनि राख्दैछ। कतिको उनीहरूको त्यो कानुनी हिसाबले अघि भन्नुहुँदै थियो, कतिसम्म चाहिँ यो कानुनी दाउपेचले यसलाई सप्रेस गर्नु सक्छ होला?
होइन, हामीलाई लाग्छ कर्मचारीले त यहाँ केही मिस्टेक गरेको छैन जस्तो लाग्यो, किनभने हामीले बुझ्दाखेरि उहाँहरूले नै बन्द गर्नु हुँदैछ नि त। यो त उहाँहरूले जब त्यो डिसिल्टिङ ट्याङ्कलाई सफा गर्नुपर्ने छ, त्यो सफा गर्ने पिरियडलाई लिएर उहाँहरूले यसलाई क्लोजर गर्नुभयो।
हजुर। हजुर।
कर्मचारीहरू त तपाईँहरू त डेली, कर्मचारीहरू त यहाँ डेली आइराख्नु भएको छ नि त, आएर आफ्नो एटेन्डेन्स गरिरहनु भएको छ नि, म्यानेजमेन्टै छैन नि त यहाँ त।
हजुर। हजुर।
तपाईँहरू जो आएको छ आएको छैन हेर्ने त म्यानेजमेन्ट हुनु पऱ्यो नि त।
हजुर।
म्यानेजमेन्ट त ताला लगाएर गएको छ।
हजुर।
तपाईँहरूलाई अझै विदाउट एनी नोटिस उहाँहरूले ताला लगाएर जाँदा त इलिगल त उहाँहरू हो नि त।
हजुर।
तपाईँहरूलाई त नोटिस दिनु पऱ्यो नि त उहाँहरूले, हामी बन्द गर्दैछ, लकआउट गर्दैछ, त्यो पनि एउटा प्रोसिजर छ।
हजुर।
लकआउट गर्ने पनि प्रोसिजर छ। हेर्नुहोस्, आज मन पऱ्यो म लकआउट गर्छु ल भन्ने हुँदै हुँदैन।
हजुर। हजुर।
Why लकआउट गर्ने नेसेसिटी के हो त्यो त तपाईँहरूलाई जानकारी दिएको छैन नि त।
हजुर।
यहाँ अहिले हामी आएर हेर्दाखेरि पनि उहाँहरूको एडमिनिस्ट्रेटिभ अफिस पनि बन्द छ, यो कम्पनी पनि बन्द छ। उहाँहरूले त भ्याकेसनमा गएको जस्तो लाग्यो हामी।
हजुर। हजुर।
अहिले हामी भ्याकेसनमा जाँदैछौँ, जब हाम्रो भ्याकेसन ओभर हुन्छ हामी फर्केर आएर फेरि काम सुरु गर्छ ल भन्ने जस्तो।
हजुर।
तर हामीले यहाँ देख्दाखेरि त वर्कर्सहरू त एभ्रिडे आउनु हुँदैछ, हाम्रो इम्प्लोइजहरू एभ्रिडे उहाँहरूले आफ्नो रेजिस्टर मेन्टेन गर्नु।
हजुर। आज यहाँ है दुखेसो बुझ्दै आउनुभयो नि त होइन। अब यत्रो सबै तपाईँले बताइसक्नुभयो। अन्तमा तपाईँहरू जुल्बो यो पोलिटिकल पार्टीसँग एउटा एफिलिएटेड हुनुहुन्छ होला नि त, यसले के हामीलाई के असर पुग्छ पुग्दैन या तपाईँहरूकोबाट के छ सोचाइ यसमा?
हामी यसरी हेर्दाखेरि चाहिँ जनमुक्ति अनअर्गनाइज सेक्टर लेबर युनियन चाहिँ गोर्खा जनमुक्ति मोर्चाको भातृ सङ्गठन हो, यसलाई हामीले नकार्दैनौँ।
अच्छा। हजुर। हजुर।
तर लेबर हितको लागि हामी इरेस्पेक्टिभ अफ पार्टी लाइन काम गरेकै हुन्छौँ र लेबर जहाँ छ हामीले यहाँ अहिले आएर तपाईँहरूलाई सोधेनौँ नि तपाईँहरू कुन चाहिँ पार्टीसँग एफिलिएटेड हुनुहुन्छ, केही पनि सोधेनौँ नि।
हजुर। हजुर।
हामीले जे जान्दैछ हामीले तपाईँहरूसँग सल्लाह दियौँ होइन।
हजुर।
तपाईँहरूले 7 तारिक एउटा मिटिङ छ भन्नु, हामीले त्यो मिटिङमा तपाईँहरूको एप्रोच के हुन्छ र हामी तपाईँहरूले त्यहाँ के गर्नुहुन्छ हामीलाई यसो जानकारी दिनुहोस् भनेर हामीले बुझेको सल्लाह हामीले दियौँ होइन।
हजुर।
किनभने लेबरलाई परेपछि हामी उभिने हो नि त। हाम्रो अर्गनाइजेसन नभए हामी ट्रेड युनियन रेजिस्टर्ड चाहिँ लेबरको हितको लागि हो। त्यही कारण यो यति बेला चाहिँ पार्टीको कुरै आउँदैन, पार्टी लाइनको कुरै आउँदैन।
हजुर। हजुर।
हामी एज हाम्रो दुईजना लेबरहरू हामी मिलेर एउटा हाम्रो न्याय होस्, हामीले न्याय पाऊँ भनेर यहाँ उभिएको हुन्छौँ।
हजुर।
विशेष यो 33औँ दिन करिब एक महिना नागिसकेको असहयोग आन्दोलन भनौँ, कर्मचारीहरूमाथि भएको दबाब शोषणको विरुद्ध उहाँहरूको मागलाई लिएर गरेको यो धरनामा हामी दोस्रो पटक छौँ र आज भने हामी सम्बन्धित सङ्गठन ट्रेड भनौँ श्रमिक सङ्गठनलाई लिएर आएका छौँ र उहाँहरूबाट यहाँ अनसन अथवा हडतालमा बस्नुहुने अथवा आन्दोलनकारीहरूको बातचित भयो र धेरै कुराहरू उहाँहरू उजागर गर्नुभयो। तर अब दुःखको कुरा के छ भने यो हाम्रो जग्गामा अस्ति नै हामीले भनेको जस्तो हाम्रो संसाधनहरू, प्राकृतिक संसाधनहरूलाई नगद रुपियाँमा नाफामा कन्भर्ट गरेर व्यापार गर्ने एउटा सानो व्यापारीले आज यहाँको क्षेत्रीय जुन माग छ, कर्मचारीहरूको माग छ, त्यो पुरा गर्नुको निम्ति अलिकति पनि संवेदनशीलता देखाएको हामीलाई थाहा भएन। यो दुःखको कुरा हो। यो दुःखको कुरा किन हो भने यहाँ राजनीतिक हिसाबले सत्ता पनि हाम्रै छ, तर आज एउटा व्यापारीले उनीहरूको कर्मचारीहरूमाथि दिनुपर्ने न्यायमा ढिलाइ गरेको यहाँ के अरे पार्टी सङ्गठन सम्पूर्ण लागेका छौँ अनि क्षेत्रीय अथवा स्थानीय निकायहरू छन् जुन जस्तो ग्राम पञ्चायत, पञ्चायत समिति अनि सभासद जिटिए सम्पूर्ण लाग्दा पनि उनीहरूले यहाँ अलिकति पनि संवेदनशीलता नदेखाएकोमा चाहिँ अब यो दुःखको कुरा हो। र म यहाँबाट के भन्न चाहन्छु भने हामीले मालिकलाई त अस्तिदेखि नै यो आफैमा एउटा थ्रेट हो, मालिकलाई त यो आन्दोलन अथवा यो हडताल हुनु नै मालिक वर्गलाई एउटा थ्रेट हो। तर सम्बन्धित यहाँको राजनीतिक दल जो सत्तामा छन्, विशेष म जिटिए सभासदहरू अनि जिटिए चेयरम्यान अनित थापाज्यूलाई के भन्न चाहन्छु भने यो दार्जिलिङमा यो रिम्बिक लोधोमामा एउटा यो जग्गामा 14 जनाको एउटा भुक्तभोगी शोषित श्रमिकहरूमाथि जुन अन्याय हुँदैछ, यो विषयमा सायद मालिकवर्गले हाम्रो क्षेत्रीय निकायलाई अथवा क्षेत्रीय राजनीतिक सत्तालाई नपत्याएको हो कि, र यो नपत्याएको कारण किन हो? या त उहाँहरूले नियतवश कुनै पनि कदम चालेको छैन र अलिक संवेदनशील भएर जिम्मेवार भएर क्षेत्रीय सभासद अनित थापाज्यूलाई म आग्रह गर्न चाहन्छु, उहाँहरूले शक्तिको यस्तो डन्डा अथवा शक्तिको लट्ठी चाहिँ चलाउनुपर्छ। हेर्नुहोस्, यहाँ राजनीतिक शक्तिको लट्ठी भए चलाइएको छैन। 30औँ दिन बितिसक्दा, एक महिनौ दिन बितिसक्दा न्याय नहुनु भनेको चाहिँ यो साँच्चै नै हाम्रो राजनीतिक सत्तालाई चाहिँ हास्यास्पद, लाजमर्दो कुरो हो। र यो माथि अलिकति विचार विमर्श गरेर जो अहिले जिटिएमा हुनुहुन्छ सत्ता, उहाँहरू अलिक संवेदनशील भएर सशक्त भएर उत्रिदिने हो यहाँ हाम्रो कर्मचारीहरूको पक्षमा भनेर म आग्रह गर्छु। र विशेष दार्जिलिङबाट आउनुभएका हाम्रो श्रमिक सङ्गठनका केन्द्रीय प्रतिनिधिहरूलाई म आज धन्यवाद दिन चाहन्छु। र हाम्रो यो आन्दोलन निरन्तर हुनेछ जबसम्म न्याय पाउँदैन। त्यो निरन्तरतामा तपाईँहरूको कहाँ खाँचो हुन्छ, तपाईँहरूले साथ दिनुहुन्छ र तपाईँ यी आन्दोलनकारीहरूसँग हामीसँग जोडिएर सदैव श्रमिक पक्षमा तपाईँहरूले यो एउटा सिस्टमको विरुद्धमा लडिदिनुहुन्छ भनेर अपेक्षा पनि राख्छौँ र आशा पनि राख्दै म धन्यवाद दिन चाहन्छु।
दुबईको निम्ति झट्ट 200 सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, उमेर 21 देखि 38 वर्षसम्म, स्यालेरी 28 दिनको 40,900, 30 दिनको 45,500, फ्री एकोमोडेसन, मेडिकल इन्सुरेन्स, ट्रान्सपोर्टको सुविधा पनि रहेको छ। इन्टरभ्यू 31 मई 2024 शुक्रबार। Address Future Vision Consultancy, near ISKCON Mandir, Siliguri. Contact number 9800888286।